बालेन शाह काहीँ काहीँ जाँदाखेरि कस्तो वाइ वाइ हुन्थ्यो त यो बिचमा मेयरकै रूपमा उनी सिङ्गो काठमाडौँ जुरुक्क उचालेर हिँड्थे। मलाई लाग्छ बिस्तारै अब त्यो जनमत चाहिँ चलनतिर जान्छ। हिजो एक थरी नेपो बेबी नेपो किड्सहरूले चाहिँ मोज मस्ती गर्थे भने आज तिनै भ्रष्टका छोराछोरीहरू नेपो किड्सको रूपमा चाहिँ this way that way हालिमुहाली गर्दा रहेछन्। हिजोकालाई नेपो किड्स भनेर हामीले दुत्कार्यौँ, आजकालाई हामीले कसरी नेपो किड्स चाहिँ भन्न नसक्ने? प्राडो, पजेरो, सालासाली, विदेश भ्रमण, भ्रष्टाचार यिनीहरूले गरेको हरकत होइन नि, यिनीहरू त गर्दैछन्, गर्छन् नै, त्यसमा फरक कसैले पनि दुविधा नपाले हुन्छ। बिवाइडी काण्ड एउटा नमुना मात्रै हो। सिङ्गो समाज नै हाम्रो भ्रष्ट हो नि त। बोकाको राजखानी राखेर भैँसीको मासु बेच्ने व्यवस्था भन्ने आफूलाई कम्युनिस्ट, आफू आचरण शक्तिमा आउँदा नीतिगत रूपमा जनता र देशको पक्षमा एउटा सिनको पनि नबाच्ने, के बढाएर दिन्छु, के कसरी बढाएर दिने, के गर्ने? त्यस कारण मैले भनेको छु 5 वर्षलाई चुपचाप घन्टी चाप।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
नेपालका पार्टीहरू अब कुहिरोको काग जस्ता एजेन्डाविहीन गतिविहीन भएका हुन् कि नेताहरू आफू खुसी छ। यी बागमतीमा सरकार गठन भयो, राप्रपाले समर्थन दियो भन्छन्, अब उता पार्टीले त्यहाँ नेतालाई कारवाही गरिरहेको छ, लुम्बिनीमा जसपाको अर्को रडाको छ। के दृश्य देखिँदैछ डाक्टर साहब, के हुन लाग्यो यो?
अनि यो त पुरानै दृश्य हो। यिनीहरू चाहिँ राजनीतिलाई धन्दा बनाउने मान्छेहरू हुन्। अब जब पेसा धन्दा हुन्छ भने त धन्दामा पनि एउटा अनुशासन हुन्छ भनेर मैले सुनेको छु। डाकाको पनि एउटा अनुशासन हुन्छ अरे। यिनीहरूले त्यति पनि मान्दैनन्। एकदमै समस्या भयो यो चाहिँ। यो नेपालको इतिहासको लागि यो ठुलो एउटा अनुसन्धान र अध्ययन मननको विषय हो क्या यो। किन यति साह्रो यिनीहरू यति त गति छोड्नुपर्ने कारण केही पनि थिएन। मन्त्री प्रधानमन्त्रीको के हो स्ट्याटस भन्ने कुरा नै अब नाङ्गै भइहाल्यो होइन। व्यभिचार नगरी पदोन्नति हुँदैन, नियुक्ति पाइँदैन, घुस नखाइकन काम हुँदैन भन्ने कुरा अब कसैले ढाँटेर ढाँटिँदैन। त्यसको लागि नि मरिहत्ते गर्ने भनेको कुरा त त्यो लज्जास्पद हो। त्यो चाहिँ किन यति भन्नेमा अध्ययन अनुसन्धान गर्न सकियो, तर यिनीहरू यस्ता भएकोमा त विचार विमर्श गर्नुपर्ने, म त्यस्तो केही अवस्था देख्दिनँ।
अनि यो केन्द्रतिर हिजो आफू खुसी जे सिकाए त्यही प्रदेशतिर सिक्यो भने त्यसलाई अब फेरि कारवाहीको विषय र साधारण सदस्यता समेत हटाउने विषयमा जोडिन्छ कि जोडिँदैन डाक्टर साहब? अनि फेरि कतिपय पार्टीको त माथि नेतृत्वको आलोचना भएको भइछ, एमालेकै भनौँ न आवारापन भन्छन्, के नेतृत्वले एउटा भन्ने, तल बसेकाले एउटा भन्ने, जे होस् आलोचना हरेक पार्टीभित्र चाहिँ नि छ अहिले।
अब शक्तिशालीकोलाई यो कुराले छुँदैन, शक्तिहीन कोपित हुन्छ, कुरो त्यही हो नि त। जस्तो माकुनेले लडेको लडै लडेको लडै, त्योसँग जोडिएकालाई कसलाई के गर्न सकियो? कोही कारबाहीमा आएर तिनीहरू कोही पनि कारबाहीमा आएनन्। उसले निकाल्ने, उसलाई, उसले उसलाई निकाल्ने, उसले उसलाई निकाल्ने। जनार्दनको कुरा पनि त्यही थियो, अरूहरूको कुरा पनि त्यही थियो। अब कमल थापाकै कुरा त्यही हो, सबैको कुरा त्यही हो। अब त्यही उद्धव थापा भन्ने एउटा निरीह टुरो चाहिँ कारबाहीमा परे जस्तो, उसलाई पनि के दशा लागेको। पार्टी हुँदाहुँदै व्यक्तिगत चाहिँ घृष्टता गर्नु पनि त अन्यथा नै हो नि। अहिले बुझ्दाखेरि सायद त्यो मान्छे कमल थापा ग्याङको थियो कि, कमल नोट अफ डिसिसनले थापा पनि पऱ्यो, त जातिवादी पनि हुन्छन् नि त फेरि यिनीहरू त।
त्यही भएर नोट अफ डिसेन्ट लेखेका हुन् कमल थापाले।
त्यस कारण अब यो यिनीहरूको के भन्ने कसो भन्ने,
अनि एउटा यो जस्तो ट्रेन्ड चाहिँ पार्टीका नेतासँग एक खालको अब आक्रोश, अविश्वास, अनादर सबभन्दा बढी मौलाको, त्यो चाहिँ सबैसँग एउटा प्रचण्डलाई सम्बोधन गरेर एकजना नानीको त्यो चाहिँ नि भिडियो, किशोरीको त्यो भिडियो, ए प्रचण्ड बाजे, हेलो प्रचण्ड बाजे, चुनाव जितेर गएदेखि खै यहाँ हेर त पुल भन्दै थियो भिडियो जुन सार्वजनिक गरिन्, त्यसले सबैको एक खालको ध्यान आकर्षण भएको जस्तो देखिँदो रहेछ।
त्यो पनि अर्को एउटा विसङ्गति हो। अब प्रधानमन्त्रीकै कुरा गरौँ न, अब कहाँबाट कहाँबाट उहाँ लगेर चुनाव जिताएर पठाएका छन्। अब तालुक नै केही हुँदैन नि।
प्रधानमन्त्री त कहाँबाट जाने, अब यी संसद त नगर त्यस्तो बिजोग छ, उहाँ कति अब जालान् कि नजालान् भन्ने छ।
अब दमकका जनताले प्रधानमन्त्रीलाई केही पनि भन्न सक्ने, भन्न पर्ने अवस्थै विद्यमान छैन, किनभने उनी बाहिरका मान्छे हुन्, चुनावका लागि त्यहाँ गएका थिए इत्यादि। अब यो बाजे बजे भन्नुकै केही अर्थ छैन, त्यो रोइलो मात्रै हुन्छ। मैले आज पनि बोलेको थिएँ त्यहाँ क्लबमा, मुख्य कुरा चाहिँ मोरल र इथिक्स हो। अब मोरल र इथिक्स छोडेपछि त केही पनि बाँकी रहँदैन नि। मेरा क्षेत्रका जनताहरूको समस्या जस्तो भनौँ न, अब यिनीहरू टुरिस्ट क्यान्डिडेटको रूपमा उम्मेदवार भएर जित्नको लागि मात्रै अमुक ठाउँमा प्रचण्डको के हो र त्यो क्षेत्रमा जुन नातिनीले बाजेलाई सम्बोधन गरिरहेछन् ती बाजेको बसोबास काठमाडौँ छ, अब मुकाम चितवन भयो, निर्वाचन क्षेत्र तेस्रोचोटि चाहिँ रुकुम पुगिराखेका छन्।
अब अर्को चुनावमा फेरि चेन्ज गर्छन्, हिँडिहाल्छन्।
अनि त्यस्तो टुरिस्टले ती नातिनीलाई के गर्नुपर्ने त्योभन्दा पहिला उनीहरूले नै सोच्नुपर्ने हो। त्यसकारण मैले के भनेको भने स्थानीयलाई प्राथमिकता दियो, नेताले केन्द्रमा घर बनाउन नपाइने, कमसेकम दसैँ तिहार उँधौली उँभौली गाउँमै भइदियो भने पनि त एउटा कुरा हुन्छ नि त। सबैले काठमाडौँमै घर बनाउनु पर्ने। मैले सुनेको वार्ड नेपालभरिका वार्ड अध्यक्ष तहका मान्छेको घर काठमाडौँमा अनिवार्य छ। अब त्यतिले नपुगेर यिनीहरूले के गरे भनेदेखि मुख्यमन्त्री निवास पनि भैँसेपाटीमा बनाउन पुगे। त्यो पनि साधारण होइन, स्विमिङ पुल सहितको विशाल। अब यसरी सङ्घीयताको औचित्य बिस्तारै शिथिल कमजोर हुँदै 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 गयो। अब यो देशको दुर्भाग्य हो, अब सबै साधन स्रोत बजेट चालुको लागि विनियोजन हुन्छ। मैले तथ्याङ्कैबाट भनेको छु, अब 60% चालुतर्फ विनियोजित छ, रह्यो 40%, 20% ब्याज तिर्नुपर्छ, रह्यो 20%, 10% चाहिँ कमिसन र चुहाटमा जान्छ, रह्यो 10%। 3 खरब पनि हुँदैन, 23 खरबमा 3 खरब पनि खुद पुँजीगत खर्चतर्फ रकम विनियोजित छैन। यसरी मैले के भनेको छु भनेदेखि आउँदो 100 वर्षसम्म पनि विकासको प्रतिफल नेपाल र नेपालीले पाउँदैनन्, यो लेखेर राखे हुन्छ। यही बजेटै त्यही हो। मेरो इन्कम जस्तो मेरो चाहिँ 50,000 रुपियाँको पेन्सन छ, अब 50,000बाट म मेरो के तरक्की गर्न सक्छु? लु तपाईँ मलाई फाँटवारी लगाइदिनु त, 50,000बाट तपाईँ खाने खर्चमा कति हालिदिनुहुन्छ, पकेट खर्च कति हालिदिनुहुन्छ, औषध उपचारमा खालि छोराछोरीलाई पकेट खर्च बेहोर्नु नपर्ने भएको र घर भाडा तिर्नु नपर्ने भएको हुनाले मैले चाहिँ माग्दै हिँड्नु परेको छैन, यति हो कुरा। त्यो नहुने बित्तिकै मेरो अवस्था के हुने हो त? मुलुकको पनि त्यही हो। जब मुलुकसँग खर्च गर्नको लागि ढुकुटीमा कुनै पैसै छैन भने अनि उसले कसरी विकास निर्माण गर्न सक्छ त? कसरी पुल हाल्न सक्छ?
अर्थमन्त्री त अहिले भन्दैछन् अब त्यो वैदेशिक अनुदान बिस्तारै कटौती हुँदै कता कता भयो, अब आगामी वर्ष झन् आगामी वर्षहरूमा अझै गहन परिस्थिति छ, परिस्थिति जटिल छ भनिरहेको छ।
अब त्यसो भनेर धर पाउनुहुन्छ त? गर्छु भनेर आउनुभएको होइन उहाँहरूले। त्यसो भनेर त हामीले त्यो भन्न पायौँ, हामीलाई भनिदिनु हो त जवाबदेहीपूर्ण तरिकाले बोल्नुपर्छ, वकालत छ भने उहाँहरूले त्यसो भन्न पाउनुहुन्छ त? त्यस कारण मैले अस्ति नै भने कमसेकम चालु खर्च 10% त घटाइदिनु, घटाउने उपाय त निकाल्नुपर्छ नि। हार्वर्ड पढेर आएको अर्थमन्त्री हो भने त्यति म्यानेज गर्न सकिँदैन। मैले त हिम्मत गरेँ भने सकौँला जस्तो लाग्छ। अर्थशास्त्रै बुझ्दिनँ म, इतिहासको प्रोफेसर, उहाँ त अर्थशास्त्र हार्वर्ड पढेर आएको, अङ्ग्रेजी बोल्न जान्ने भन्छ नि त, अनि सुट लागेको देखिन्छ, अनि त्यो सुटको के माने रह्यो त अब आएर? त्यसो भन्न पाइँदैन नि। जस्तो हो जिल्ला समन्वय समितिको के काम छ ल भन्नु, त्यसलाई हटाइदिए हुँदैन, के काम छ भने नि त्यसको? उनीहरूको एउटा कार्यकर्ताका लागि त्यो जिल्ला समन्वय समिति उनीहरूले धानेर राखेका छन्। यसरी नै मैले दूतावासहरूको सङ्ख्या पनि 10% के 50% घटाइदिनु भनेको छु। विश्वविद्यालयहरू पनि 50% घटाइदिनु भनेको छु। अब मन्त्रालयहरू त्यसरी नै गरौँ, सम्भव हुन्छ भने प्रादेशिक संरचनालाई स्थगनमा पठाइदिउँ अहिले। अब उहाँहरू त अब उल्टो चाहिँ प्रधानमन्त्रीको सल्लाहकार 27 जना भन्छन्,
ऊर्जा मन्त्री नियुक्त गराएका रहेछन्।
अनि कसरी त्यसरी चालुतर्फको खर्च, चालुतर्फ नै बोझ हो नि हामीलाई। जबसम्म हामी चालु खर्च घटाउने उपाय निकाल्दैनौँ तबसम्म हामीले चाहेको कुरा केही पनि हुँदैन।
पछिल्लो समय उहाँहरूले त अझ सांसदहरूलाई स्वकीय सचिव नै चाहिन्छ भनेर अहिले सरकारले हटाउँदा ठिक, अहिले आफूले राख्दा झन् ठिक भनेर।
हजुर, ल हेर त, अनि त्यसरी कसरी हुन्छ? त्यस कारण यो देशको दुर्भाग्य हो। अब कसैलाई वे आउट बताइदिउँ, लागेको कुरा भनिदिउँ भने अब रिसाउने भन्दा परतिर कसैलाई मतलब हुँदैन। तुच्छ भए पनि ओलीलाई आक्रमण गर्नेहरूको तपाईँ आवाज सुन्नुभयो भने हामी नै लज्जित हुन्छौँ क्या। अब एमाले हुँ भन्छन्, न उनी एमालेको फोरममा देखा परेका हुन्छन्, न एमाले ढर्राको कुरा गरिराखेका हुन्छन्, लगातार आफ्नो नेतृत्वप्रति अनास्था र विषभवन गरिराखेका हुन्छन्। पार्टी सिस्टमबाट हेऱ्यो भने यो मिल्ने कुरा त होइन नि त। ओली तुच्छ हुने एउटा कुरा भयो, तर ओली तुच्छ छन् अनि उनलाई निषेध गर्ने नाममा पार्टीको अनुशासन नै तोडेर हिँड्ने भनेपछि त कि महाधिवेशनको बेलामा किनारा लगाइदिए भइगयो नि त, आफू एकगठ भएर ओलीलाई किनारा लगाइदिए भइहाल्यो। लाउन सकिँदैन भने त पार्टी सिस्टममा त बहुमत अल्पमत त मान्नुपर्छ होला नि त। मलाई मन पर्दैन अमुक नेता अनि भाँडभैलो म गर्छु भन्न पाइयो र? अब अहिले त्यो हरेक पार्टी राप्रपा यो एउटा पछिल्लो अब 2 जना कि 3 जना सांसद छन्, यो हालतमा लडिरहेछ। अब कसलाई के भन्ने भने उसले पनि के सोच्यो भने अब टर्म पुरा हुन आँट्यो, मुस्किलले काँड जितेर आइएको छ, 5 करोड खर्चबाट चुनाव जितेर आइएको होला, कार्यकर्ता पालेको पाले गर्नुपर्छ, घर फर्किने बेला भइसक्यो भनेपछि के गर्ने त भन्दा ऊ त्यो ओलीले मुख्यमन्त्री बनाएको भन्नेले चाहिँ ओलीलाई त्यहाँ एउटा घरबारी किनिदिएको भन्ने छ। अब ओलीलाई घरबारी किने बाप, अब वास्तवमा मन्त्री हुने योभन्दा अर्को आधार पनि छैन। त्यस कारण मैले भने नियुक्तिको 4वटा भनेर चाहिँ म माथि व्यङ्ग्य गर्छन्। यहाँभित्रका मान्छेले बनाउने कि नबनाउने भन्ने निरूपण गर्ने हो र? अब खालि अहिले बालेन शाहले चाहिँ आफ्नै प्रकारले गरेको हो कि भन्ने एउटा झिनो एउटा आकार देखा परेको सत्य हो। किनभने उनले यस्तै अब आफूले नगरपालिकामा काम गर्दा गरेका सहयोगी साथीहरू, उठबस गर्ने खान्ते पिन्ते साथीहरूलाई टक्क टक्क मन्त्री बनाएको देखिन्छ, त्यो कुरा सत्य हो। तर भिसी इत्यादि, युजिसी, सेवा आयोग इत्यादि बनाएको हेर्दाखेरि त उनी ओलीका पिठोहरू त्यहाँ पुगे त। अनि यहीँबाट बुझियो नि यिनीहरू मान्छे को हुन् भनेर।
त्यसको प्रष्टता हो नि त, त्यही भएर हो त अहिले बादलले त्यहाँ सदनमा त्यो दिएको अभिव्यक्ति आन्दोलनको एउटा ठुलो आँधीबेरी नै ल्याउने भनिरहेछन्, बालेनले के गर्ने रविले के गर्ने भनेर उनी सुझाव दिँदै हिँडिरहेको पनि देखिन्छ।
अनि त्यो उनको अब उनको चाहिँ त्यो एउटा कुण्ठा होला होइन, र एउटा विरोधी दलको भूमिका पनि होला, त्यसमा मलाई केही पनि भन्नु छैन। उनको मुखर र निडरताको प्रस्तुतिमा म वास्तवमा हैसियत प्रस्तुत गरेको नै देख्छु बादलले। त्यसमा मलाई भन्नु छैन, उनीहरूको दलको कुरा हो, दलको नीतिको कुरा हो, मलाई केही भन्नु, मलाई भन्नु के छ भने दलीय व्यवस्था हो, आवधिक निर्वाचन हुन्छ, जनताको चाहिँ मतादेशबाट चाहिँ अहिलेको परिवर्तन सत्तासीन छ, त्यसलाई आजै ढालिदिन्छु, आँधीबेरी ल्याइदिन्छु, उडाइदिन्छु, के भने हो त्यस्तो आउने यस्तो बोकाको राजखानी राखेर भैँसीको मासु बेच्ने व्यवस्था भन्ने आफूलाई कम्युनिस्ट, अनि गुड्डी आफू आचरण शक्तिमा आउँदा नीतिगत रूपमा जनता र देशको पक्षमा एउटा सिनको पनि नबाज्ने, अनि के बढाएर दिन्छु, के कसरी बढाएर दिने, के गर्ने, सिंहदरबार जलाएर तिमीहरूको जस्तै गर्छु भनेको हो भने मलाई केही भन्नु छैन, किन त्यो सही कायदा होइन। अब अन्यथा कसरी बढाइन्छ त यो सरकार? त्यस कारण मैले भनेको छु 5 वर्षलाई चुपचाप घन्टी चाप, बिचमै हेरफेर गर्न चाहेको हो भने एक दुईवटा घर नयाँ बनेका छन्, तिनीहरू जलाउने कुरा हुन्छ। त्यस्तो कुरा ठिक हो अगाडिबाट म चाहिँ भन्न सक्दिनँ। धैर्य गर्नुपर्छ, 5 वर्षपछि कुर्नुपर्छ, पालो लिनुपर्छ। म चाहिँ किनभने यो व्यवस्थै यस्तै हो नि त, आवधिक निर्वाचनमा जानु पऱ्यो, जनताले निर्णय गर्ने हो, उनीहरूले निर्णय गर्ने, उनीहरूले निर्णय गर्ने हो भने त अब आज एकजना साथीले एउटा लेख लेखेको कम्युनिस्टहरूको ओह्रालो ट्रेनको बारेमा भन्दै थिए। अहिले संसदमा टोटल वामपन्थीहरूको हिस्सा 15%, 15%, जुन चाहिँ 62%सम्म थियो विगत समयमा। 62% हुँदाखेरि त केही तातो पानी लाउन सकेनन् भने 15% के आँधीबेरी ल्याउने? उनीहरूको अहिलेको स्ट्रेन्थ त्यो हो।
5-7 लाख मान्छे उतार्ने कुरा गरिरहेछन् उहाँ प्रचण्ड।
होइन, 5-7 लाख किन, 1 करोडै उतारे पनि मलाई त केही भन्नु छैन यसमा। तर म चाहिँ यो व्यवस्था अन्तर्गत त्यो जुन कुरा उनीहरूले गरिरहेछन् त्यो मैले लेख्दा यो व्यवस्थाको अनुकूल छैन। यो व्यवस्थाले चाहिँ प्रतिनिधित्व प्रणाली, बहुमत अल्पमत, संसद, आवधिक निर्वाचन यस्तोलाई आफ्नो चाहिँ शासनको ढर्रा अथवा नेचर मानेको छ। उनीहरूले नै बनाएको संविधान हो नि त। अघि पनि मैले भने जसरी यिनीहरूले आगो लगाएर आजको स्थिति सिर्जना गरे, एक दुईवटा घर छन्, सर्वोच्च अदालत नयाँ बन्यो, संसद भवन भर्खरै बनेको छ, अरू एक दुईवटा घर कता कति छन्, त्यो जलाएर उनीहरूले आउन चाहेको हो भने त्यसरी उनीहरू आउने एउटा यिनीहरूले सिकाएको बाटो चाहिँ त्यो छ। तर अब हामी ठिक छ सिंहदरबार बचेकुचेको जलाऊ अनि प्रधानमन्त्री हो हामी त भन्न सक्दैनौँ। त्यसकारण मेरो भनाइ के छ भने आवधिक निर्वाचन पर्खिनु पर्यो। अब उपनिर्वाचनहरू होलान्, स्थानीय निर्वाचनको कुरा छ, देखाउनु त्यहाँ आफ्नो हैसियत। स्वत यिनीहरू चाहिँ प्रतिरक्षामा गइहाल्छन् नि, तर बढारौँला, 7 लाख उतारौँला, फलानु गरौँला भन्नु चाहिँ अराजकता मात्रै हुन्छ। त्यो चाहिँ संसदीय व्यवस्था अनुकूलको आचरण होइन। हामी त्यस्तो कुरामा थम्सअप गर्न सक्दैनौँ, धैर्य गर्नुपर्छ साथीहरू।
खैर अब त्यो चाहिँ कुन रूपमा जाला, तर अब जोक्कै रूपमा भए पनि गृहमन्त्रीको त्यो अभिव्यक्तिभित्र एक खालको स्वीकारोक्ति छ कि अथवा अहिले बल्ल आएर चाहिँ थाहा भयो कि ओहो यस्तो पनि हुँदो रहेछ भन्ने कोणबाट कि मैले केही गर्न सकिनँ 4 महिनामा, भोट फिर्ता लैजाऊ भन्ने कोणबाट त्यहाँनिर उनले त्यो केही अलिक गहन सन्देश दिन खोजेका जस्तो थिए। पछि उनले त्यसलाई मैले जिस्केर भनेको भोट फिर्ता लैजाऊ भनेर चाहिँ
अब त्यो हो कि भनौँ भने म त अहिले गृहमन्त्री हुँ भन्ने नै लाग्दैन भनेपछि त अझ उनी नाङ्गिए नि त। दिनेश त्रिपाठीले ठिकै भनेको छ, बालेन शाहको त कुन्नी, सुदन गुरुङले त संविधानै बुझ्दैनन् भनेको छ। उनको यो भनाइले त्यस्तै लाग्छ। अब के हो, अब धेरै गहिरो नजाउँ, फेरि अब डरलाग्दो पङ्क्ति छ यिनीहरूको, घातक आक्रमण होला। एउटा साथीलाई अन्तर्वार्तामा लाँदा त यस्तो फटालाई कसरी अन्तर्वार्तामा तपाईँ नै सिद्धिनुहुन्छ भन्छन् भने, अनि फटाले चाहिँ आफ्नो विचार व्यक्त गर्न पाउँदैन। ऋषि धमलाले त्यो रञ्जन कोइराला भन्ने ज्यानमारालाई अदालतले त्यहाँबाट मुक्ति गर्ने बित्तिकै अन्तर्वार्ता लेखेका थिए नि त।
थिए।
आफ्नो कुरा भन्नको लागि लगिदिएको हो, त्यति हो नि त। त्यहाँ ज्यानमारालाई लानै हुँदैन भन्ने व्यवस्था त कहीँ पनि, किनभने अदालतले उन्मुक्ति दिइसक्यो, ज्यान मारे पनि अब उनले सजाय भुक्तान गरिसके। अब त एउटा चाहिँ सिम्पल नागरिक भएर सिम्पल नागरिकले उपयोग गर्न पाउने अधिकार त अभियुक्तको रूपबाट उन्मुक्ति पाइसकेको ज्यानमारालाई पनि त हुन्छ होला, हुँदैन होला। तर यहाँ त्यो चलन छैन। मैले सोचे जस्तो मान्छे नै हुनुपर्छ, मेरो जस्तो नै तपाईँले बोलेको हुनुपर्छ, होइन भने हुँदैन। त्यस्तो एक्सट्रिममा त हामी कसरी जान सकौँला बाबु।
एक्सट्रिम नै हो त। अहिले पछिल्ला केही यता छानी छानी मान्छे भटाभट कहिलेको कहिलेको, अब व्यापारीहरूको त छँदै थियो, अब भटाभट कहिलेको कहिलेको, अब त्यो प्रकरणमा किशोर श्रेष्ठ आइपुगे, दुर्गा प्रसाईको घरमा रातो दिन प्रहरी पुगे भनिरहेको छ।
प्रहरी पुग्यो होइन, खान तलासी भन्ने सुन्दै थिएँ म अहिले चाहिँ होइन, खान तलासी भन्ने म सुन्दै थिएँ।
हो, घर नै खान तलासी हो।
किशोर श्रेष्ठमाथि पनि त्यही भएको, अदालतले सबै यन्त्रहरू फिर्ता गरिदिनु साधन स्रोत उनका भन्ने अदालतले, त्यसपछि पनि धरपकड भन्ने तपाईँ सुनि नै रहनु भएको छ। अहिले दिउँसो त त्यो जनता टेलिभिजनको अध्यक्ष विजय पौडेललाई पनि भन्ने हल्ला मिडियाले गर्यो। धन्न मैले यसो सुन्ने क्रममा तथ्य कुरा मैले थाहा पाइहालेँ। चौकीले उनलाई केही कुरा बुझ्न बोलाएको कुरा सत्य हो, तर उनी चाहिँ यो चेक बाउन्समा परेको कुरा चाहिँ भ्रामक हो भन्दै थिए उनी होइन। अब चेक बाउन्स गर्ने होइन, अर्काको खाएर नतिर्ने फटाहरूका लागि त यो एउटा सन्देश होला। म पनि त्यसबाट त प्रसन्न नै छु, कमसेकम फटा चाहिँ दण्डित हुँदो रहेछ है भन्ने कुराले मलाई पनि हौसियाएको छ, त्यो कुरा सत्य हो। तर मिडियाले पनि त पुष्टि नभएको कुरा त यसरी चाहिँ सम्प्रेषण गर्नु सर्वथा अनुचित हो नि त। त्यस कारणले मिडिया पनि चुक्तै गरेको, राजनीति पनि चुक्तै गरेको, समाज पनि चुक्तै गरेको, बौद्धिकहरू, मानव अधिकार कर्मीहरू सबै नै चुक्तै गरेको र लाचार साँची बनिरहेको एउटा यस्तो विडम्बनायुक्त युगमा हामीहरू बाँचिराखेका छौँ हरिबाबु। अब म त छक्क पर्छु के कस्तो किसिमको एउटा आचरण शैली व्यवहार हामीबाट भइराखेको छ। उनीहरूलाई मन नपर्नेको कुरा, उनीहरूलाई मन नपर्ने कुरा गर्ने बित्तिकै पाएको अनुसार कि दरबारिया भन्छ, कि सेना विरोधी भन्छ, कि कम्युनिस्ट विरोधी भन्छ, कि प्रजातन्त्र विरोधी भन्छ, के खान्छ र यस्तो कुरा ऊ सोध्छ। मैले त केही अनुमानै गर्न छोडेँ क्या आज त, आजभोलि त। अब देशको प्रधान सेनापति अर्काको देशमा गएर ग्रिन कार्ड लिएर बस्छ भने के कोणबाट हेर्दा यो ठिक हो त? सेना विरुद्ध हो यो? त्यत्रो सिंहदरबार चाहिँ धुलो पिठो हुँदा आफू बसेको घर सुरक्षा गर्न सक्दैन भने यो प्रश्न उठाउन पाउने कि नपाउने त? दलिल जेसुकै दियोस् न, उसको दलिल आफ्नो ठाउँमा छ, उसले पनि आफ्ना दलिलहरू राख्न पाउँछ, त्यसमा मलाई केही गुनासो छैन। त्यत्रो प्रधान के अरे परमाधिपति होइन श्री 5 भनेको, ल वीरेन्द्रको इत्यादि होला अरे, परिवारै नष्ट गराएको कुरा अनि रमितै भएर सुरक्षा संयन्त्रले जुनसुकै बहानामा अनि त्यसको सेनापतिले चाहिँ भन्ने राजाको सुरक्षाको जिम्मेवारी नेपाली सेनाको होइन। ऊ राजा मात्रै होइन नि त, त्यही सेनाको परमाधिपति होइन ऊ। अनि को त उसको? अहिले राष्ट्रपति छन् त्यहाँ, अहिले बालेन शाह छन् त्यहाँ प्रधानमन्त्री, को हो त सुरक्षाको जिम्मेवारी? यस्तो पनि हामीले देखेर आयौँ। यो भन्यो भने सेना विरोधी भइन्छ? यो फेज छ क्या अहिले। त्यस्तो बुद्धा रहेछन् यिनीहरू। उनीहरूलाई मन नपरेको कुरा भन्ने बित्तिकै कि दरबारिया भन्दा रहेछन्, कि सेना विरोधी भन्दा रहेछन्, कि कम्युनिस्ट विरोधी भन्दा रहेछन्, कि लोकतन्त्रै विरोधी पनि भनिदिने। भनेपछि उनीहरूको जय जयकार गर्दा लोकतन्त्रवादी भइने, उनीहरूको आलोचनात्मक टिप्पणी मात्रै गर्दाखेरि पनि उनीहरू विरोधी हुइने हो भनेदेखि त वक्ताले पनि कसरी बोल्ने त फेरि अहिले आएर?
त्यसमा एक खालको भाष्य चाहिँ हिजो यी बाह्र भाइ भनिने जे जे तिनीहरूले त्यही सिर्जना गरेर अनि त्यो राखिदिएको कारणले अब आज अघि हजुरले एकजना कोही गेस्टलाई चाहिँ नि यो इन्टरभ्यू गर्छु भन्दाखेरि पनि जसरी चाहिँ नि आलोचनाको पात्र बनाए, त्यसको विकसित रूपको रूपमा चाहिँ अहिले कोही व्यक्तिसँग रिस उठेर अनि त्यसको चाहिँ छारस्टै गाली गर्ने ट्रेन्ड सुरु भयो त डाक्टर साहब। त्यो
अनि त्यो छँदैछ। तर त्यसो भने डाक्टरले आतङ्कवादीको अपरेसन गर्ने कि नगर्ने, भिन्न मतको बिरामीको आँखा अपरेसन अर्को मतको डाक्टरले गर्ने कि नगर्ने? त्यसो भने हामीले भिन्न मतका विद्यार्थी पढाउने कि नपढाउने?
वकिलले बहस गरेको कुरामा पनि आइरहेछ।
अनि वकिलले चाहिँ भिन्न मतको जस्तो जानाजानी बलात्कारीलाई बचाउ गर्न वकिल जाने कि नजाने, उसले त सजिलै तर्क दिइराखेको छ, मैले त उसको कानुनले दिएको सुविधालाई उसको वकिलको हैसियतले प्रतिरक्षा गरिदिएको मात्रै हो, त्यहाँ मेरो विषयवस्तु केही पनि छैन भन्छ वकिलले। मलाई पनि लाग्छ ज्यानमारालाई बलात्कारीलाई, जस्तो अहिले त्यहाँ एउटा बारामा घटना घटिराखेको छ, 3 वर्षको बालिकालाई बलात्कार गरिरहेछ 16 वर्षको चाहिँ युवाहरूले।
बालिकालाई बलात्कार।
अब महिलाहरू के भन्दैछन् भने 16 वर्षको तिग्रेले चाहिँ 3 वर्षको बच्चीलाई बलात्कार गर्नुहुन्छ भनेदेखि ती बलात्कारीहरूलाई जनसमक्ष ल्याउनु किन हुँदैन, एउटा प्रश्न उठाए। भिडको कोपबाट तिनीहरूलाई बचाउँ किन पुलिसले त्यो गरिरहेछ भनेदेखि अभियुक्तले पनि आत्मरक्षाको अधिकार त पाउँछ, उसले अपराध गर्यो, कानुन बमोजिम मात्रै उसले दण्डित हुनुपर्छ भन्ने कानुनी राज्यको अवधारणा छ नि त। त्यसपछि त्यहाँ त्यहाँ युवतीहरूले के आवाज उठायो भनेदेखि यिनीहरूलाई फाँसी दिनुपर्छ र फाँसीको कानुनी व्यवस्था बाह्रबाट नै थालनी गरिनुपर्छ, किनभने नेपालको संविधानले फाँसीलाई अस्वीकार गर्छ। अब मैले पनि कतिपय ठाउँमा जस्तो यही छुवाछुत विषयमा भन्न चाहिँ मैले उनीहरूलाई जन्मकैद सरह दण्डित गरिनुपर्छ खोजेको, तर अब हाड नभएको जिब्रो कहिलेकाहीँ चाहिँ रड्किहाल्छ, यस्तालाई त मृत्युदण्ड दिनुपर्छ भन्ने मैले, मेरो आशा चाहिँ त्यो थियो। तर म अहिले पनि भन्छु मान्छे छुवाछुत चाहिँ हुँदैन, म अहिले पनि भन्छु र सख्तभन्दा सख्त कारबाही हुनुपर्छ। त्यसका लागि अब मृत्युदण्ड भन्नु हुँदैन भने अब त्यो मैले किन भन्नु, किन दोहोऱ्याउँ, तर आजीवन कारावास सरहको दण्ड चाहिँ छुवाछुत व्यवहार गर्नेले पाउनै पर्छ भन्ने मेरो, किन मान्छे त अछुत त हुँदैन नि, मान्छेलाई अछुत बनाउनुभन्दा जघन्य अपराध अर्को के हुनसक्छ र? त्यसकारण कैयौँ कन्सेन्टहरू हुन्छन्, त्यो कन्सेन्टलाई चाहिँ अभियुक्तले दुरुपयोग गरिराखेको हुन्छ। अब यो मिडिया इत्यादितिर आउँदाखेरि पनि हामीले के भनेको भने तिमीहरू यसरी नगर न, तिमीहरू तेरो मेरो नगर। अब मैले चाहिँ व्यवहारद्वारा कसरी गर्ने त भन्दा यसरी गर्ने भन्ने दृष्टान्त मैले दिँदै, हुन त म कुनै पार्टीमा नभएको हुनाले कसैसँग मेरो बायस एटिट्युड छँदा पनि छैन, त्यो मैले गर्नु पनि परेन, किनभने म कुनै पार्टीमा मलाई जति आरोप लगाए पनि विचारको सङ्गठनको दृष्टिकोणले म काहीँ पनि आबद्ध छैन। मेरो आजसम्मको जे सोचाइ छ त्यो अनुसार म भविष्यमा पनि त्यतातिर लाग्छु भन्ने मलाई लागेको छैन। समयले मलाई कहाँबाट कहाँ पुर्यायो भने म भन्न सक्दिनँ, होइन भने मेरो त्यो सोचाइ नै छैन।
त्यो अनुसार सबै नेपालीहरू जुनसुकै विचारका, जातिका, क्षेत्रका, लिङ्गका हुन्, समुचित न्यायपूर्ण व्यवहार गर्छु भन्ने सानो कत्रो फोरम छ र मेरो यो साना एक दुईवटा फोरमहरू छन्, ती फोरमहरूमा चाहिँ म त्यो न्याय गर्नुपर्छ, गरिराखेको किन छु भने यसरी न्याय गर्नुपर्छ है। न्याय गर्ने कायदा चाहिँ यो हो। अन्तर्वार्ता लिँदाखेरि पनि प्रश्नकर्ताले भाषण गर्ने होइन, त्यो फोरम त पाहुनाको अतिथिको हो नि, उसले निर्बाध ढङ्गले आफ्ना विचारहरू त्यहाँ राख्न पाउनुपर्छ। हामीले सानो एउटा सूत्र मात्रै प्रश्नको रूपमा तेर्स्याइदिने हो, बाँकी त त्यो फोरम त उसको हो, त्यहाँ लगेर हायल कायल बनाउने कुन सा पत्रकारिता हो यो? मैले व्यवहारद्वारा, अब न म पत्रकारिताको हुँ, विद्यार्थी हुँ, न के हुँ, त्यत्रो ज्ञान मसँग के होला र, तर मेरो मनको अभिष्ट चाहिँ त्यो हो, यसरी गर्नुपर्छ भन्ने चाहिँ सबैले प्रयास गरेको खण्डमा बल्ल समाजमा चाहिँ विद्वेष न्यूनीकरण भएर जान्छ। अब दिगो शान्तिका बाटाहरू खुल्न थाल्छन् अनि हामी चाहिँ शान्तिपूर्ण तरिकाले जीवनयापन गर्न सक्ने हैसियतमा उक्लिन्छौँ। प्रजातन्त्रमा यो तरिकाले सोच्नुपर्नेमा यो तरिकाले सोचिएन, यसरी नसोच्नेहरूलाई के गर्ने त भन्दा आगो लाउने भन्ने ठाउँमा चाहिँ राजनीति आइपुग्यो। यो मैले देख्दाखेरि एउटा त्रासद स्थिति हो। अब आगोको जवाब त आगै हुन्छ भोलि त, इँटको जवाब पत्थरले भन्छन्, यो त हुन्छ नै हुन्छ। यो नगर्ने हो भनेदेखि साथीहरूले क्षमा याचना गर्नुपर्ने हुन्छ, महपूजा गर्नुपर्ने हुन्छ। एउटा के पूजा भन्ने छ नि, एउटा के पूजा अरे, आत्मपूजा गर्नुपर्ने होइन, क्षमा पूजा, क्षमा पूजा गर्नुपर्ने हुन्छ।
त्यही म पूजा, आत्मपूजा गर्ने हो। अर्को
एकअर्काले क्षमा लिने दिने गर्ने, जे जति राष्ट्रिय सम्पत्ति हामीले अपराध गरेका छौँ त्यो त साह्रै ठुलो अपराध हो नि। राष्ट्रिय सम्पदा हाम्रो देशको। अब यिनै तपाईँले गृहमन्त्री के के भनेकाहरू, यस्ता मुला घर त कति बनाइन्छ कति बनाइन्छ, मरेका मान्छे फिर्ता ल्याएर देखाउन भन्थे, मारे त आफ्ना पालामा पनि फिर्ता ल्याएर देखाउन त। समाज कति अविवेकी, हिजोको हत्या हुँदाखेरि कत्रो आवाज थियो अहिले, अनि हिजोको मात्रै ज्यान अनि अहिलेको चाहिँ ढुङ्गामुढा त होइन होला।
प्रहरीकै गोलीबाट मरेको छ अहिले पनि।
प्रहरीकै गोलीबाट मरेको कुरा पुष्टि भएर आइराखेको छ। हत्या त चाहिँ पनि हत्या नै हो नि, ज्यादती चाहिँ पनि ज्यादती नै हो। किन ज्यादती हो यो भन्दा राज्यको चरित्र नै हिंस्रक हुन्छ। राज्य भनेको दमनकारी संयन्त्र हो नि, उसले दमन गर्छ गर्छ। मै प्रधानमन्त्री भएँ भने पनि मैले दमनकै उपाय नअपनाउने हो भने आफू दमित हुन्छ। जस्तो केपी ओली त्यहाँबाट भाग्नेतिर नलागेका भए के हुन्थ्यो ल भन्नु त, भिडको नेचर त्यही हो। अब त्यो भिडबाट बच्नको लागि त उनले त्यो शक्ति त प्रयोग गर्नु पर्थ्यो। सेनाले चाहिँ उद्धारको बाटो लियो, कम क्षतिबाट काम चलाउने कुरा सोच्यो, तर विवादित त हुन्छ नि त उसले, किनभने त्यसलाई एक प्रकारको सफ्ट कु पनि भनेको छन् नि त मान्छेले। जस्तो फेरि त्यो स्थिति उत्पन्न भयो, के गर्ने त फेरि? त्यसकारण यो कन्स्टेन्टलाई सबैले हृदयङ्गम गर्नुपर्ने हुन्छ र आवधिक निर्वाचनको बाटोबाट हामी भड्क्यौँ। अब अहिले नै पनि अहिलेकै प्रधानमन्त्रीले भनिरहेछन्, तपाईँ जति गरे पनि 5 वर्षपछि तपाईँ जनादेश लिएर आउनुहोस्, अहिलेलाई उपाय छैन भनिरहेछन्। भनेपछि 5 वर्ष त उनीहरूको पनि रहेछ नि त। अब बिचैमा आगो लगाएर कसरी खेदे त्यसो भने उनीहरूले चाहिँ, जब उनीहरूले आगो लगाएर खिचे भने यिनीहरूले पनि लगाउँछन् भोलि। त्यो बेला सेनाले के भन्ने त, बीच बचाउ नगर्ने, प्रधानमन्त्रीको बचाउ नगर्ने, मन्त्रीको कि भगाएरै काम चलाउने भने त कहिले नसकिने हो नि त। यो त यसरी हुँदैन, यो बाटोमा यो एक्सट्रिम हो, यो बाटोमा कोही पनि जानु हुँदैन। मैले भनेकै थिएँ, तिमीहरूले भाटभटेनी जलायौ, अब भोलि बिगमार्ट जल्छ भने, बिगमार्ट जल्छ तपाईँले भन्नुभयो भोलि जल्यो भने यसको जिम्मेवारी तपाईँको हुन्छ भन्थे उनीहरू। त्यसो भने एबी मल जल्यो त्यसको जिम्मेवारी को हुन्छ? मैले त त्यो जल्छ भनेको थिइनँ। बिगमार्टको बिगमार्ट घोच्नुपर्छ मैले भने होइन नि। यो प्रवृत्ति राम्रो होइन, यसबाट प्रतिशोध हुन्छ भोलि। जस्तो अब त्यो एबी मल जल्यो होइन, त्यो एबी मलको माथि कति ब्याङ्कको लोन होला, कति उसलाई पीडा होला, तिनका छोराछोरी परिवारजनहरूले त्यहीँबाट आफ्नो जीवनयापन गर्ने भनेर विदेशको बाटोसम्म क्लोज गरेर अरू पेसा व्यवसायलाई पनि मैले सुनेको मिनबहादुरले विश्वभरि रहेका आफन्तजनहरूलाई तिमीहरूलाई पैसै चाहिएको, तिमीले विदेशमा कमाउने जति मै दिन्छु, आमाको काखमा बसेर तिमीहरू किन यहीँ चाहिँ जीवनयापन नगर्ने भनेपछि सबै मान्छे त्यहाँबाट फर्केर आएर त्यो भाटभटेनीमा लागेका अरे भनेर मैले सुनेको छु। ती मान्छेको मनमा कस्तो पर्यो होला? अहिले सुरेन्द्र पाण्डेले भनिरहेछन्, जुन देशमा 24 घन्टामा पुरै आगजनी भएर सम्पत्ति विनष्ट हुन्छ त्यो देशमा को लगानी गर्न आउँछ भनिरहेछन्। अब यहाँ को लगानी गर्न आउँछ त? ल,
त्यही भएर अर्थतन्त्र भएका व्यापारीहरू त भट्टाभट कहिलेको कहिलेको पक्राइ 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 परिस्थिति छ।
भोलि को पक्रिने हो भन्ने मात्रै यसो समाचारको हेडलाइनमा को आछ भन्ने मात्रै परिस्थिति।
उनीहरूलाई त प्रमाणको आधारमा सख्तभन्दा सख्त आर्थिक कारोबार पो गर्ने हो त। थुन्छेक गरेर राज्यलाई के फाइदा हुन्छ? आर्थिक रूपमा दण्डित उनीहरूको जिन्दगीको लक्ष्य भनेको त कमाउने हो। त्यो कमाइलाई नै तानिदिएपछि त जिन्दगी व्यर्थ भइगयो नि। थुन्ने भन्दा के हुन्छ? हरामी छ, 4 वर्ष जेल, त्यही इच्छाराम तामाङ भन्ने 7 वर्षको लागि छ अरे, त्यहाँ फर्केर आउँदाखेरि 8-10 अरब कति उसको नाममा अभियोग छ, पच हुन्छ अरे त्यो। उसलाई के फरक, निर्लज्ज छ, उसलाई के फरक छ? फरक ती पनि सोल्टीबाट मगाएर खान्छ अरे, उसलाई के फरक पर्छ र? यो कायदा ठिक होइन। उसलाई कडाभन्दा कडा आर्थिक कारवाही गर्नुपर्छ र प्रमाणको आधारमा त त्यो गर्नुपर्छ। किनभने लोकतन्त्रमा त विधिको शासन हुन्छ, उसलाई पनि सबै अधिकारहरू प्राप्त हुन्छ नि। त्यो अनुसार कारवाही गरेर अनि भोलिकालाई एउटा दृष्टि, जस्तो कोरोना लागिरहेको बेला यिनै सुदन अग्रवाल सग्रवाल कुनै कसको ग्याङ हो नि, त्यति बेर चाहिँ हामी कोरोनामा अहिले मर्ने कि भरेमा त्राइमाम भइरहेछौँ, उनी मास्कमा सेनिटाइजरमा फलानुमा तस्करी गरिरहेको थियो, हो कि होइन? त्यसरी पैसा कमाउने पनि कुनै मानव हुन्छ त्यस्तो? उसको त जिन्दगीको लक्ष्य नै कमाउने हो। लागु औषधसम्म बेचेर अर्काका छोराछोरीलाई चाहिँ समाप्त बनाएर अनि आफ्नै छोराछोरीले त्यो भोलि प्रयोग गरे उसलाई कस्तो हुन्छ त त्यहाँ? त्यसरी पनि पैसा कमाउनेलाई उद्यमी, उद्योगपति, साहु महाजन भनिएको छ यो अविकसित मुलुकमा। अब विकसित मुलुक अलिक एउटा हदमा होला, तर सामान्यतया यो अविकसित मुलुकमा चाहिँ यस्तो हुने गरेको छ। अब यस्तालाई थुनेर के फरक पर्छ? लाजघिन पचाइसकेको हुन्छ उसले, 5 वर्ष जेल बस्छ, हिँ गर्छ, फर्केर आउँछ, पैसा ब्यालेन्स छँदैछ, सकियो। तर त्यही नै तानिदियो भने अनि के गरेर उसले चाहिँ जीवन चलाउँछ त भोलि? त्यस कारणले यो कायदा कानुनै गलत छ। यसरी दण्डित गर्ने, यसरी आतङ्कको स्थिति सिर्जना गर्ने त्यो होइन। उनीहरूलाई आर्थिक रूपमा दण्डित गरेर नै, जस्तो विदेशमा कस्तो हुन्छ, हरेकमा आर्थिक दण्डको व्यवस्था हुन्छ। तपाईँ लाइन मिच्नुहोस्, आर्थिक दण्ड, ट्राफिक गल्ती गर्नुहोस्, आर्थिक दण्ड, तपाईँ दाहिने देब्रे गडबडी गर्नुहोस्, आर्थिक दण्ड। अब तपाईँको कमाउने आय, तपाईँ बढी पैसा देखाउनु, त्यो स्रोत बिनाको तपाईँ 1 रुपियाँ पनि त्यहाँ सो गर्न सक्नुहुन्न। डेनमार्कमा मलाई एउटा साथीले भनेको, एउटाको ब्याङ्किङ कारोबारमा मनी फ्लक्चुएसन लिने दिने लिने दिने भइरहेको छ अरे ब्याङ्कमा। अनि बोलायो उसले, तपाईँको पैसा आउने जाने पैसा आउने जाने यस्तो भइरहन्छ, यो तपाईँ कसरी यस्तो हुन्छ भनेर सोध्यो ब्याङ्कले। अनि मेरो आफन्तहरूलाई मैले सापट्टि दिने यस्तो गरेर यस्तो भएको भन्यो। सापट्टि दिने संस्था होस् र त ब्याङ्क होस् न, त्यो काम त ब्याङ्कले गर्छ। किनभने सापट्टिको नाममा गलत मान्छेको हातमा पैसा पर्छ भन्ने उनीहरूको बुझाइ छ क्या। त ब्याङ्कको पैसासम्म चाहिँ कारोबार गर्दाखेरि त्यहाँ हेक्का राख्नुपर्ने हुन्छ। त्यसपछि मान्छेले त्यस्तो कुरा आफसे आफ नियन्त्रण गर्न थाल्छ। यहाँ चाहिँ खालि धम्क्याएर, कुटेर, पिटेर, थुनेर, छेकेर यहाँ चाहिँ काम पट्याउन खोज्छ। त्यसरी कहाँ हुन्छ? त्यसरी त हुँदै हुँदैन नि। उसलाई मुख्य दण्ड भनेको आर्थिक दण्ड नै हो। आर्थिकमै च्याप्ने हो मान्छेलाई। अब अहिले यहाँ त ऊ कुन चाहिँ ब्याङ्कको
सिइओ पनि अध्यक्ष पनि
पुगिसके ठाउँमा
कराब ज्याप बनाएको छ,
कराब जाप गयो कि डाँडा काटे,
डाँडै त काटेको छैनन्। अब त्यो त प्रक्रियाले टुङ्गाउला नि त।
अनि यहाँ त पोको पार्छन्, हिँडी पो दिन्छन्, त्यस्तो पो हुन्छ त यहाँ त।
अहिले चाहिँ कराब झ्याप बनाइरहेछ सरकारले, तर जे होस् व्यापारी लगायतका जो जो छन् ती भयभरकालाई चाहिँ अहिले एक खालको अब के हो के हो भन्ने परिस्थिति चाहिँ सिर्जना।
यो त एकदम एउटा वित्तीय आतङ्कको स्थिति छ। यसबाट क्यापिटल फ्लाइट हुन्छ, यसबाट देशलाई केही पनि फाइदा हुँदैन, लगानी मैत्री वातावरण बिग्रिन्छ, कसैले पनि लगानी गर्दैन। अघि अर्थमन्त्रीले भनिहाल्यो नि, अझ अप्ठ्यारो एकातिर ग्रे नेसनको चाहिँ मुखमा छ, अर्कातिर चाहिँ क्यापिटल फ्लाइटको रफ्तार यस्तो छ, साहु महाजनहरू चाहिँ आतङ्कित छन्, अनि देश त स्वतः कोल्याप्स भइहाल्छ नि, इकोनोमिकल्ली कोल्याप्स भइहाल्छ नि त। त्यस कारण यो राज्यले लिएको एकदमै उनीहरूमा गलत थियो त्यो कुरा म मान्छु, तर यो विधिबाट त्यो गलतलाई सुधार्ने प्रक्रियाको पनि म पक्षमा छैन। यसरी हुँदैन। विधिको मैले त पहिल्यै भनेको थिएँ, तिमीहरूलाई यो गर्ने छ भने अन्तरिम संविधान बनाऊ, जे मनपर्छ त्यो गर, त्यो अनुसारको न्यायाधीश राख, त्यो अनुसारको प्रहरी राख, आफूले जे गर्नुपर्ने हो गर। अब अहिले आएर प्रहरीलाई थर्काएर हुन्छ र? उसको पनि त राइट छ बाबा, कानुन बमोजिम नियम बमोजिम चाहिँ ऊ त्यहाँ नियुक्ति भएर गएको छ। उनीहरूले चाहिँ अदालतमा 4 नम्बरलाई वरीयता मिचेर प्रधान न्यायाधीश बनाउने घिर्सता गरे। आखिर त उसले त केही पनि काम गर्न सक्ने स्थिति भयो, के गर्ने एक्लै? अरू जम्मै एकातिर छन्, उनी आफू फिटो एकतिर छन्, के गर्ने त? ल यस्तो फैसला गर भन्न मिल्दैन। कानुनी जे बन्दोबस्त छ त्यसको आधारमा उनीहरूले फैसला गरिदिन्छन्, जुन चाहिँ यिनीहरूले चाहेको भन्दा अहिले जति किशोर श्रेष्ठ सके त यिनीहरूले 7 वर्ष जेल हाल्ने सोचाइ थियो होला नि त यिनीहरूको। केही नभए 62 दिन जसरी मिनबहादुरलाई चाहिँ कोचेका थिए प्रचण्डले बिचरा, त्यसपछि आत्तिएर नहुँदो रहेछ भनेर बिचरा खुदा नखास्ता म एमाले हुँ भन्दै अनि एमालेलाई पनि चन्दा दिएर म सुनिश्चित हुन्छु भन्ने बाटो लिए, त्यो नै उनको लागि समाप्तिको कारण बन्यो। ल हेर्नु यस्तो हुन्छ। त्यसकारण कसैले पनि यो बाटोबाट होइन, उपयुक्त बाटो र प्रक्रियाबाट नै जीवनयापन गर्ने, उद्यममा चाहिँ जोडिने, राज्यको ड्युटीमा छ भनेदेखि कानुनले दिएको अधिकारलाई प्रयोग गरेर आफ्नो दायित्व निर्वाह गर्ने, यो नै लोकतन्त्रको विधि हुन्छ। दुर्भाग्य हामीले यो केही पनि लिएनौँ। जे मन लाग्यो त्यो, जसो मन लाग्यो तसो, जसलाई मन लाग्यो तसलाई। अब अहिले त्यही मुख्य सचिवको कुरा गरिरहेछन् नि, अब मुख्य सचिव बनाएको एक हप्ता भएको छैन, अब अख्तियारतिर सोझ्याउँदैछन् अरे। ल यो हिजो यिनीहरूले नै सिकाएको है। अब यो त्यहाँ शङ्कर बैरागी भन्ने एउटा थियो, परराष्ट्रको सचिव थियो, अर्को त्यो लोधरे भन्ने फटाहा थियो, उसलाई चाहिँ अब एक हप्ता मात्रै बाँकी रहेछ। उसले आजै राजीनामा दियो भनेदेखि उताबाट बैरागी ल्याउन पाइने, बैरागी ल्याउन पाइयो भने आफ्नो अनुकूलको नियम कानुन निर्णयहरू गराउन पाइने। लोधरेलाई तँलाई युकेको राजदूत भने एक हप्ता मात्रै बाँकी छ, अब युकेकै राजदूत हुन पाउने हो भनेदेखि किन भन्थ्यो, भ्वाक्क उसले राजीनामा दियो। उसले राजीनामा दिने बित्तिकै पद खाली भयो। शङ्कर बैरागी परराष्ट्रबाट यहाँ आउने मिल्दै मिल्दैन नि त्यो। अब उसलाई यता लिएर आइदिए, लोधरेलाई राजदूत बनाएर उहाँ पठाइदिए। अर्को सरकार आयो, पहिलोचोटि यिनैमाथि प्रहार भयो। अब त्यो सोमलाल सुवेदी भन्ने अर्को थियो पठा, मुख्य सचिव कसो कसो गरेर बनाए, योग्य व्यक्ति थियो, संसदीय यो सङ्घीय व्यवस्थामा विद्यावारिधि गरेको। अब उहाँ एडिबीको जागिर खुलेछ, जुरुक्क उठेर यो कुर्सी यो पद चाहिँ मुल्तबीमा राखेर अब यिनीहरूले सबै यिनीहरूले सिकाएको हो नि त। अब तिनी प्रेम राई कोनि के कोनि के थपलिया सपलिया सारा थिए नि यिनीहरूका, ती जम्मै राजीनामा दिँदै भ्वाक्कै भ्वाक संवैधानिक निकायमा गएर चाहिँ हालीमुहाली गर्ने भन्ने केपी ओलीको सोचाइ थियो। अब अहिले केपी ओली र प्रचण्ड लगायतका पिएसम्म अख्तियार पुगिसक्यो। केपी ओली यहाँबाट प्रेसर दिँदैछन् भन्ने छ। कर्मचारी अथवा प्रहरी पनि न्यायाधीश पनि आफ्नो हुन्छ। अब ओली अलग थलग स्थिति भयो। अब यी आफूले नै बनाएका यिनीहरू अब ऊ त्यो विष्णु पौडेल भन्नेलाई नै लगेर ठोसे कि ठोसेनन्। अब यिनीहरू के भन्छन्, केपी ओलीले नै लगाएर मलाई यो हाल गराएका, बिचरा बोल्ती नै बन्द भयो, अब टुवा पऱ्यो बाजे। यो सब सिकाएको यिनीहरूले हो नि। योबाट चाहिँ हामीहरू बच्नेतिर यिनीहरूले काम गरेको खण्डमा यस उनीहरूले पाउँछन्, होइन भने अपयसको भारीले यिनीहरूलाई पनि पूर्ववर्तीकै जस्तै हालतमा पुर्याएर जनताले चुसेर थुकेर छोडिदिन्छन्। त्यो नहोस् भन्ने हाम्रो आफ्नो चाहिँ शुभकामना छ। तर गर्ने उनीहरू हुन्।
त्यो उनीहरूको बुझाइ चाहिँ अब कतिसम्म छ? खैर अब कुन रूपमा आउला डाक्टर साहब, अन्तिममा पनि छौँ। कोशीतिर चाहिँ अब हुन त प्रचण्डका ज्वाइँ बापतको त्यो उपहार हो, यसो यसो उसो गरेर मन्त्री अहिले अब तेस्रो पटक उनलाई नै मन्त्रीको अवसर आयो।
त्यसमा पनि हाम्रो बारम्बारको भनाइ थियो, कमसेकम तिमीहरू यो परिवारवाद चाहिँ नगर न। तर यिनीहरू चाहिँ निर्लज्ज हुनु होइन, यिनीहरू एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवे त भने जस्तो यिनीहरूलाई कुनै लाज पचाइसकेछन् क्या यिनीहरूले, कि ज्वाइँ कि छोरी कि बुहारी कि स्वास्नी। अब राष्ट्रपतिसम्म चाहिँ नेता स्वास्नी भएको आधारमा बनाउने बित्तिकै त के बाँकी रहेर। अब यी निर्लज्ज हेर त, एउटै माग थियो यसो नगर्दै हो न। आखिरी प्रचण्डको ज्वाइँ मात्रै त लडाकु, प्रचण्डको ज्वाइँ मात्रै अनुशासित कार्यकर्ता त त्यो पार्टीमा पनि पक्कै होइन। हजारौँ कार्यकर्ता छन् त्यहाँ, कतिको बलिदान भएको छ, कति योग्य पनि होलान्, हालो पालो गरिदिनु, तर अह ज्वाइँ नै चाहियो, छोरी नै चाहियो। यिनीहरूले लाजघिन सबै पचाइसके। यिनीहरू नसकिसम्म यिनीहरू सच्चिने जस्तो सम्भावना एकदमै देखिएन। अब ओलीकै भनौँ न, यत्रो बवन्डरहरू त यिनको, तिनका कार्यकर्ताहरूको छटपटाट बोली वचनहरू त सुध्रिन्छन् यिनीहरू। एउटा साथीले आज मलाई भन्दै थियो, यिनीहरू सुध्रिँदा पनि सुध्रिँदैनन्, यिनीहरू पुनर्स्थापित पनि हुँदैन, सकिन्छन् भन्दै थियो। मैले टुवा परेर सुनिरहेँ, तर यिनीहरूको चेत आएको व्यवहारबाट पटक्कै देखिँदैन।
त्यो सरकार गठन, त्यसमा बुँदे सुरुमा 3 बुँदे 5 बुँदे ती सबै पनि त सुध्रिने दिशा थियो कि त्यो चाहिँ नि अब अस्तित्वको लागि भयो नि, यति भयो नि पाइयो भनेर ओगटेको परिस्थिति।
अनि त्यो अब उपायहीनतामा उनीहरूले त्यो एउटा उपाय निकालेका हुन्, तर त्यो उपायले पनि काम गर्ने त जस्तो अहिले यही उद्धव थापाको कुरा आयो नि त, बिचरा त्यो उद्धव थापा आफू पनि विनष्ट हुने भयो, अब यिनीहरू पनि नाङ्गिए, अब सके त्यो मुख्यमन्त्री भएकोले विश्वासको मात्रै नपाउने हो कि त्यो एउटाले डिसिजन गर्ने भने कहाँ एउटा कता हो, सुदूरपश्चिममा कि कहाँ हो, विश्वासको मात्रै पाउन सकेन। अब यिनीहरूले त यही गरिआएका हुन् नि त, हिजैदेखि यही गरिआएका हुन्, तर नानीदेखि लागेको बानी मान्छेले छोड्दो रहेनछ क्या।
जसो राप्रपाले त एक खालको आपत्ति जनाइरहेछ, केपी ओलीले खेलेरै उनीहरूको पार्टीमा पार्टीको संसदीय दलको नेताले आफ्नो व्यक्तिगत लेटरहरूमा दिएर समर्थन दिएको कुरालाई प्रदेश प्रमुखले याद गर्नु पर्दैन भनेर आपत्ति जनाइरहेछन् उनीहरू।
अब प्रदेश प्रमुख को छ त नि यहाँ? एमाले हो र होइन होला, हो र को छ? अब यिनीहरूले त कसलाई त्यो प्रदेश प्रमुख पनि थाहा हुँदैन, यिनीहरू त सिद्ध्याइहाल्यो नि बाबु, केही भ्यालु छैन।
के भ्यालु नै के छ र डाक्टर साहब?
अब त्यो ए एउटा चाहिँ पकेटमार जस्तोलाई त प्रदेश प्रमुख भनिदिन्छन्, अब जनताले त्यो मतलबै गर्दैन। जे गरेको भए पनि उद्धव थापा भन्नेले पार्टी अनुशासन त तोड्न पाइएन नि त, पार्टीको सम्पत्ति हो नि त, पार्टीको नाममा पार्टीको ब्यानरमा विजयी बनेर आएको सांसद कसैले मलाई केपी ओलीले चाहिँ यताउता गरे भन्दैमा केपी ओलीको टाउकामा हालेर उन्मुक्ति लिन पाइन्छ र? कमल थापा जहाँ जहाँ जबसम्म कमल थापा छन् तबसम्म यो मुसा प्रवृत्ति चाहिँ रहि नै रहन्छ। त्यसकारण कमल थापाले नोट अफ डिसेन्ट लेखेकोबाट यो कमल थापाकै चाहिँ के अरे इसारा रहेछ भन्नेको त, नत्र त्यही एउटा फिस्टाले यत्रो चाहिँ हिम्मत कसरी गर्न सक्छ? यो योजनाबद्ध हो, माथिकै संरक्षणमा भएको कुरा हो। केपी ओली त मेरो विचारमा बहाना मात्रै हो। हुन् केपी ओली भने पनि अर्काको लागि पार्टीको अनुशासन तोड्ने जिम्मेवारी चाहिँ उनीहरूले आफै लिनुपर्छ। केपी ओलीको टाउकामा हालेर चाहिँ मैले देख्दा उन्मुक्ति लिन सकिँदैन।
खैर अब एक खालको सरकार गठन चाहिँ भएको देखियो डाक्टर साहब। अब किरण पोखरेल भन्ने व्यक्ति रहेछन् बागमती प्रदेशका प्रदेश प्रमुख। अब यी त आफ्नो पार्टीका उसहरू बनाउँछन्, तर यो सरकार पनि अब राप्रपाको लफडा परिसके पछाडि अब लामो समय चाहिँ जाने जस्तो देखिएन नि डाक्टर साहब। अब त्यसो भए
लामो समय के तुरुन्त 5 दिनमै 10 दिनमै विश्वासको मत लिनुपर्छ, गणितले म्याच गरेन भने त गइगयो नि केटाको जागिर।
2-4 दिनको यसो अब अर्को एउटा चाहिँ ओली निवासमै बगरङ्ग ढलेको थियो, उनी संसदीय दलको नेता कायमै राख्ने भनेको थिए, त्यहाँ पनि समस्या चाहिँ जाने
अब मुख्य कुरा मुख्यमन्त्री को हुने भन्ने नै कुरा थियो क्यारे। अब यिनले चाहिँ ओलीलाई त्यहाँ एउटा निवास बनाइदिए, महेश बस्नेतले भन्थे। अब यस्तो हो कि जस्तो देखिएको छ, तर हामीलाई तथ्य थाहा छैन। यति कुरा हामीलाई थाहा छ, यिनीहरू मोलतोल लेनदेन गर्छन् र त्यही आधारमा पद प्रतिष्ठाहरू बिक्री बट्टा यिनीहरू गर्छन्, यति चाहिँ थाहा छ। अब कसले कहाँ कस्तो तमासुक गरिदियो, कहाँ कसरी आफूलाई बेच्यो, स्वाभिमान गुमायो अभिमान गुमायो, त्यो चाहिँ उनीहरूलाई थाहा हुन्छ। अब कि त्यही असैको जस्तो क्रान्तिकारी पत्रकारले बेडरुममै गएर अर्काको क्यारियर चाहिँ धुस्नो बनाउने अमानवीय चाहिँ एउटा हरकतमा जानु पर्यो। अब हामी त्यसो गर्न सक्दैनौँ, तर आम रूपमा रुझान हाम्रो ठिक छैन, यो चाहिँ हामी अनुमान गर्न सक्छौँ।
डाक्टर साहब यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हवस्, धन्यवाद।